अनि यो साडी मलाई मात्रै ल्याउनु भयो, तपाईँको आमालाई ल्याउनु भएन?
ए
बुढो कहाँ जानुभएछ? एउटा सानो सल्लाह गर्नु थियो र उ गरेको, कहाँ जानुभएछ?
किन हौ, म पूजा गर्दैछु, किन कराएको?
पूजा गरिसक्नु न त, अनि एउटा सानो सल्लाह गर्नु थियो।
ल ल, पूजा गरिसकेपछि भन्न, अहिले मलाई टाइम लाग्छ यहाँ एकछिन।
पूजा गर्नु है त।
ल ल, पूजा।
अरू बेला त छिट्टै सक्नुहुन्थ्यो हौ पूजा पनि, आज त कत्रो बेर लाउनु भयो पूजा गर्न पनि।
सके सके, कति करायो कि म पानी चढाएर आएँ। हरि ओम हरि ओम।
यता आउनु त,
लु भन्न, अघिदेखि कराइरहेको छ, किन भन्, के हो?
यहाँ बस्नु न, ए यहाँ बस्नु त,
लु भन्।
यता सुन्नु न।
भन्।
हेर्नु न, पर्सि त्यहाँ पूजामा पनि जानुपर्ने, अनि त्यो उसका बिहेमा, त्यो बारुलिया छोराका बिहेमा पनि जानुपर्ने, दुईटा साडी ल्याइदिनु न हौ बुढो।
होइन, साडी त अनि पोहोर किनेको थिएँ त, के भयो साडी?
छन त छन् कि अब त्यो पोहोरका अब लाउँदाखेरि त्यही पोहोरको लाइछे भने चाहिँ गर्छन् क्या त्यहाँ सबैजनाले। ल्याइदिनु न दुईटा साडी।
अब अहिले त पैसा छैन मसँग।
पैसा छैन भने यसो बाँकी भए पनि ल्याइदिइरहनु न, भोलि पर्सि तिरौँला नि त, आखिरी तिर्ने नि हो।
म ल्याइदिनु?
अँ ल्याइदिनु न गएर, अलिअलि छ भने यसो दिएर अलिअलि बाँकी गरेर भए पनि ल्याइदिनु, छैन भने बाँकी नै ल्याइदिनु न, हुन्छ?
ल म जान्छु।
ल गइहाल्नु न फेरि, अहिले भरे गइहाल्नु पर्ने।
ल म गएँ है त।
ल ल छिट्टै आउनु है।
ल ल।
ल।
यो आइमे हेरेको के चाहियो भन्छन्, ऊ चाहियो भन्छन्, यो के केही नल्याउँ भने पनि अब मार्छन् भन्ने डर, भातै पकाउँदैनन्, के आइलागेको यो?
होइन, यो दोकान गएका बुढा फिर्किएरै आउँदैनन् हौ। यो छोरा मान्छेहरू नि हिँडेपछि यस्तै हुन्, फिर्किनै जान्दैनन् क्या। आफूलाई यहाँ ढिलो भइसक्यो पूजामा जानलाई, उहाँ साथीले पनि उहाँ छोड्न आँटिसक्यो, कस्तो ढिलो गरिया हौ भन।
मैले किन फतफता के आउँदैछु त म।
ए आइपुग्नु भयो?
अँ ल,
हेर्नु म त किन ढिलो गर्नुभयो भनेर नि।
त्यहाँ पर्खिनु पऱ्यो नि त, एकछिन त भिड थियो।
ए ल्याइदिनु भयो?
अँ ल्याइदिएँ,
ए कतिवटा ल्याइदिनु भयो?
दुईवटा दुईवटा।
ए दुई, राम्रो ल्याइदिनु पर्छ। अनि यो त धेरै महँगो साडी हो त।
होइन, मिलाएर दियो उसले।
मिलाएर दियो, ल्याइदिनु। ए ए ए यता आउनु त बुढो, यहाँ आउनु।
ल।
अनि यो साडी मलाई मात्र ल्याइदिनु भयो, आमालाई ल्याइदिनु भएन?
ए आमालाई पुरानो साडी दिएन, घरै बस्नुहुन्छ, कहीँ जानुहुन्न, किन चाहिँ आमालाई पुरानो साडी नयाँ?
अनि तपाईँलाई मैले जन्माएको कि आमाले जन्माएको?
जन्माउनु त आमाले जन्माएको हो, तर त्यो पुरानो साडीमा काम चलाउनु।
म भनेको त हेरौँ, हिजो यो जोडेको नाता हो, बुझ्नुभयो? आमा भनेको त तपाईँको नि, तपाईँको रगतको नाता हो। आज मलाई ओरा पारेर तपाईँको आमालाई पर पार्नुभयो होइन?
अब आमा कहीँ हिँड्नुहुन्न थिएन, आमालाई पुरानो साडी दिए भइहाल्छ, घर बस्ने मान्छेलाई किन चाहियो साडी नयाँ?
होइन? त्यो तिम्री आमाको फाटेको चोली अनि फाटेको साडी देखेनै हो कि मेरा लागि तिमी महँगो साडी किन्न हिँड्यौ। आखिरी 9 महिनासम्म कोखमा राखेर जन्माएको त तिम्री आमाले थियो तिमीलाई, मैले जन्माएको थिएन। बरु मलाई पर पार, तर त्यो आमालाई कहिल्यै पर नपार। आमा भनेको एउटा जिउँदो भगवान हो, जिउँदो भगवान हो, बुझ्यौ? भगवानलाई पर पार्यौ भने कहिल्यै पनि आफूलाई राम्रो हुँदैन। बेला बेला सुन्छु आमालाई मैले मात्र पाल्नुपर्ने, मैले मात्र पाल्नुपर्ने भनेर, तर कहिल्यै पनि त्यो रुखो वचन अब आमालाई गरेको मैले सुन्नु नपरोस्, बुझ्यौ? आमालाई कुनै पनि शब्द, रुखो शब्दले आमाको मन दुखाउने काम तिमीले बिल्कुल नगर, बाँच्दै राम्रो गर। मरेपछि त आमा त उही शब्दमा मात्रै हो, मेरी आमा भन्ने त बाँच्दै राम्रो गर्नुपर्छ बाबा आमालाई, बुझ्यौ? म भनेको त भोलि तपाईँसित नि अलिकति नराम्रो केही भयो भने पनि म छोडेर जान्छु, तर तपाईँकी आमाले त नि कहिल्यै छोड्नुहुन्न तपाईँलाई, बुझ्नुभयो? लाउनु यो साडी, म पुराना लाउँछु, यी साडी लगेर त्यो आमालाई दिनु, आमाका साडी च्यातिरछन्, बुझ्नु?
मेरो पनि के बुद्धि भएछ, सहिना ल्याउँदा आमालाई पनि ल्याउनुपर्छ भन्ने बुद्धि नै आएन। आमा भनेको त आमै हो नि, यसले भन्दा त ठिकै हो नि। यो यसो गर, तैँ लगेर दे आमालाई।
म बुहारी त छँदैछु नि, तपाईँले लगेर दिनु न। लु आमालाई हो भने एक एकवटा दिनु, एउटा मलाई दिनु, एउटा आमालाई, किनभने छोराले मलाई यसरी ल्याएर दियो भने आमा कति खुसी हुनुहुन्छ थाहा छ तपाईँलाई? थोरै दियोस् न छोराले, तर छोराले दियो भन्ने हुन्छ, आमालाई कति खुसी हुनुहुन्छ आमा। यो लगेर आमालाई तपाईँले दिनु, मैले भन्दा पनि तपाईँले, म भनेको त आमालाई चिसो तातो दिने पो त, लगेर दिनु आमालाई।
मै दिनु? आमा, ए आमा,
होइन किन कराउनु भएको हौ?
आमा त हुनुहुन्न त, यो कहाँ जानुभएछ?
आमा पल्ला र कान्छीकामा जानुभएको छ।
ए यसो गर्नु, अहिले आमा आएपछि यो दिनु कि मलाई काममा जानु हतार भयो, अनि त्यहाँ मिलेर गर न, भइहाल्छ।
अँ। अँ। ल ल, छोरैले दिन पाएको भए चाहिँ राम्रो हुन्थ्यो भनेको क्या मैले पनि।
हुन्छ, अब त्यसले त लिँदा भइहाल्छ नि, कुरो एउटै। बुहारीले दिँदा चाहिँ खुसी हुन्छन् क्या बुढाबुढी।
होइन नि, छोरो भनेको छोरै हो नि।
ए बाबा, छोरो त आफ्नो छँदैछ नि, बुहारीले चाहिँ दिने हो क्या यो कुरो।